गोली लाग्ने उहाँ जो घाइते हुनुभएको छ उहाँको नाम?
डिल्ली प्रसाद लुइँटेल हो।
उहाँ कति वर्षको हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो काठमाडौँ र के का लागि जानुभएको थियो तिनकुने?
उहाँ चाहिँ 27 वर्षको हुनुभयो। काठमाडौँमा काउन्टरमा, बस काउन्टरमा काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ
यतिखेर हामी राष्ट्रिय ट्रमा सेन्टरमा छौँ र यहाँ अस्ति गोली लागेर एकदमै घाइते भएर अहिले पनि इमर्जेन्सीमा उपचार गरिराख्नुभएका का पीडितका भाइ हुनुहुन्छ। तपाईँको परिचयबाट सुरु गरौँ त।
नमस्ते, मेरो नाम चाहिँ केदार लुइँटेल हो।
अनि जस्तो गोली लाग्ने उहाँ जो घाइते हुनुभएको छ उहाँको नाम?
डिल्ली प्रसाद लुइँटेल हो।
उहाँ कति वर्षको हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो काठमाडौँ र के का लागि जानुभएको थियो तिनकुने?
उहाँ चाहिँ 27 वर्षको हुनुभयो। काठमाडौँमा काउन्टरमा, बस काउन्टरमा काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ जस अब 12, 12:30 बजीसम्म चाहिँ काउन्टरमै हुनुहुन्थ्यो भन्ने जानकारी आएछ। अनि 12:30 बजीपछि चाहिँ उहाँ चाहिँ यसो अब बाहिर निस्किनु भएको रहेछ। अनि अब कति बेला गोली लाग्यो, तिनकुनेमा पुगेपछि गोली लाग्यो भन्ने कुरा आएछ। अनि ठ्याक्कै त पनि थाहा भएन।
अब जस्तो यहाँ तपाईँहरूको अब अस्तिदेखि ल्याएको छ, अनि उपचार कसरी गरिराख्नु भएको छ, अनि सरकारको कोही मान्छेहरू आउनु भएको छ छैन तपाईँहरूलाई हेर्न भेट्न?
उपचार भइरहेछ, ठिकै छ, तर सरकारपट्टिबाट चाहिँ कोही अब जस एउटा उपचार गरिदिने भन्नुभएको छ, तर कोही आउनु भएको छैन अहिलेसम्म होइन। अनि सरकारको पनि अलिकति एउटा अभिभावक भएर अभिभावक जस्तो भूमिका भएको छैन, किनकि अब कोही प्रतिनिधित्व गरेर आउनु भएको छैन अहिलेसम्म एकजना पनि होइन। उपचार गरिदिने भनेर अब उपचार गरिरहनु भएको छ होइन। अब औषधिहरू लिइरहेछ, अब यहाँ नपाएको औषधिहरू बाहिरबाट लिनु परेको छ, त्यसमा अब आफ्नै खर्च भइरहेछ। त्यसमा हामी स्टुडेन्ट मान्छेहरू होइन, अब पैसा जुटाउन गाह्रो भएको छ, घरको आर्थिक अवस्था कम छ होइन।
जस्तो तपाईँको दाइ चाहिँ के भन्नुहुन्छ, उहाँ पछि आन्दोलनमा जानुभएको थियो कि आन्दोलन हेर्न के कारणका लागि पुग्नु भएको थियो तिनकुने चाहिँ के भन्नुभयो उहाँले, गफ भएको छ पछि?
गफ भएको छ, उहाँले भन्नुभएको छ म चाहिँ के अरे बाहिर मेरो आफ्नै कामले निस्किरहेको थिएँ, अनि काममा जाँदाखेरि चाहिँ उहाँबाट म कट्न नसकेर चाहिँ त्यहाँ रोकिएर यसो रमित हेर्दै थिएँ आगो लागेको, अनि त्यहाँबाट भिड अलिक अनियन्त्रित भइसकेपछि म फिर्किने क्रममा गोली लागेको भनेर भन्नुभएको छ। अनि उहाँको साथीहरूले भन्नुभएको छ, सँगै जाने साथीहरूले, हामी यसरी निस्किरहेको थियौँ, निस्किँदाखेरि यस्तो भएर गोली लाग्यो भन्नुभयो होइन। अब हामी चाहिँ छुट्यौँ बिचमा, अनि छुट्दाखेरि उसलाई चाहिँ गोली लागेको थाहा पाएन भन्नुहुँदैछ उहाँहरूले पनि।
अनि जस्तो यहाँ तपाईँ 3 दिनदेखि को को हुनुहुन्छ उहाँलाई हेरचाह गर्न? अस्पतालमा त बस्नु पर्ला, को को हुनुहुन्छ यहाँ हेर्न चाहिँ?
हामी छौँ, अब गाउँको साथीहरू हुनुहुन्छ, दाजुहरू, अङ्कलहरू, अब सबैजना आउनु भएको छ। अनि यस आफन्तको साथ सहयोग धेरै पाएको छु, तर राष्ट्रबाट चाहिँ होइन अलिकति हेलचेक्राइँ गरेको हो कि भन्ने लाग्छ मलाई।
जस्तो चाहिँ अलिकति बिरामीको प्रकृति पनि गम्भीर खालको छ, अहिले पनि उपचार भइरहेको रहेछ होइन?
हजुर,
के छ, के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ, के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ अब तपाईँहरूले जस उपचार गरिदिन्छु भन्नुभएको छ, अनि उपचार पनि गरिदिनु भएको छ। भोलिको दिनमा अब अहिले त उपचार गरेर पठाइदिनु होला होइन, अब भोलिको दिनमा अब उहाँको पुरै ठिक नहोला, भोलिको असर पर्ने कुराहरू हुन्छ हरेक कुराहरू, अनि त्यसको लागि पनि केही अब तपाईँहरूले हेर्नुपर्छ। अहिलेको लागि मात्रै ठिक बनाएर यसो जस खुट्टा टेक्ने बनाएर पठाउँ भन्ने खालको सोच छ भन्ने लाग्छ मलाई सरकारको होइन। त्यो तरिकाले पठाएर हुँदैन, किनभनेदेखि भोलिको दिनमा पनि अब उहाँले त दुःख पाउनुहुन्छ धेरै, त्यो हिसाबले चाहिँ भोलिको दिनमा पनि केही सहज गरिदिनुहुन्छ भन्ने लागेको छ सरकारप्रति।
हस्, धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।